सबैमा बाल्दै ल्याउनुहोस् ल। अनि तपाईँहरूले चाहिँ चामल ल्याउनु भएको छ भने चढाउँदा हुन्छ धुपहरू होइन।
आज शनिबार 21 डिसेम्बर 2024 साल किराँत याक्थुम चुम्लुङ युकेको संयोजकत्वमा चासोक सेवा सम्पन्न हुँदैछ। यहाँ यो हाम्रो किराँत याक्थुम चुम्लुङको चुम्लुङदेन हो यो। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो ठुलो हाम्रो चुम्लुङदेनहरू छ यहाँनिर। र यो चुम्लुङदेनमा यो हामीले किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेको तर्फबाट चाहिँ सेवा सामाहरू चाहिँ उपलब्ध गराई किराँत धर्मको विधि विधान अनुसार यहाँ चासोक सेवा गरिँदैछ। र यसको नेतृत्वमा चाहिँ सेवा साबाको नेतृत्वमा चाहिँ हाम्रो युके समितिको प्रमुख सेवा साबा प्रमुख मङ्गल सिंह साङदाङन वरुम साबा मङ्गल सिंह लिङ्देनज्यूको नेतृत्वमा यो सेवा पूजा हुँदैछ आज। र हजुरहरूलाई यो आजको यो युकेको एकदमै वेदर पानी परिराखेको छ, सेवा साबाहरू थुरथुर काम्दै भए पनि उहाँहरूले चाहिँ आफ्नो विधि विधान अनुसार र मुइगुम औँसीमाङ लिङ्देन आत्मानन्द सिंह नुई मुइगुम औँसीमाङ साबा पवित्र हाङमा लिङ्देन सिहारे सेवा खाउने गाङ इन्जुम इसेक हामीले चाहिँ यहाँनिर सेवा गर्दछौँ। र आजको यो सेवा पूजा साथसाथै हाम्रो वेदर पनि राम्रो होस् भनेर शुभकामनाहरू गर्दछौँ। सेवाहरू किराँत याक्थुम चुम्लुङ युकेको यो चुम्लुङदेनको यो अफिसमा आज किराँत याक्थुम चुम्लुङ युकेको संयोजकत्वमा आज शनिबार 21 डिसेम्बर 2024 सालको दिन यहाँनिर किराँत धर्मको विधि विधान अनुसार चासोक सेवा गरिँदैछ र बाहिरको देवदेवताहरूलाई पुज्ने क्रमहरू हुँदैछ भने भित्रको देवदेवताहरूलाई पुज्ने क्रम यहाँनिर जारी नै छ। यहाँ सबै यहाँ विधि विधानहरू सबै तयारी हुँदैछ। र आजको यो चासोक सेवा कार्यक्रमको शुभ अवसरमा किराँत याक्थुम चुम्लुङ युकेका सबै पदाधिकारीहरू, अध्यक्षज्यूहरू देखि लिएर कोअर्डिनेटर सबैहरू उपस्थित भइसक्नु भएको छ भने यतातिर किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति युकेका अध्यक्ष श्री राजेन्द्र खिमलिङज्यू लगायत महासचिव प्रभात राई पनि उपस्थित भइसक्नु भएको छ भने सम्पूर्ण सेवा साबाहरू पनि उपस्थित भएर आफ्नो कार्य गरिरहनु भएको छ, तयारी अवस्था गर्दै हुनुहुन्छ। र हामी हजुरहरूलाई चाँडै नै सेवा पूजाको दृश्यहरू पनि देखाउने जमर्कोमा छौँ र यसमा म पनि आज सहभागी बन्न पाएको मलाई आफैलाई खुसी लागेको छ। र आजको यो सेवा पूजा राम्रै नै हुन्छ होला, कारण अलिकति बाहिर वेदरहरूले अलिकति पानी परिराखेको छ। युकेको यस्तै हो, जब विन्टर सुरु भएपछि पानी मात्रै पर्छ, तरै पनि यस्तो पानी परेको अवस्था, जाडो अवस्थामा पनि हाम्रो सेवा साबाहरू कुनै वास्ता नगरिकन माङप्रति लीन भएर सेवा सम्पन्न गरिसक्नुभयो बाहिरको। अब भित्रको थेबा युमा इमाङ उहाँले थापुमाङलाई पुज्ने क्रममा हामी चाहिँ यहाँनिर तयारी गर्दैछौँ। हजुरहरूलाई चाँडै नै सेवा पूजाको दृश्यहरू पनि अगाडि ल्याउनेछौँ। र आजको यस, मैले अघि पनि भनिसकेँ, आजको यस सेवा पूजाको नेतृत्व चाहिँ किराँत धर्म युकेका प्रमुख पुजारी साङदाङ उरुमसाबा मङ्गल सिंह लिङ्देनज्यू मार्फत हुँदैछ र एकदम राम्रो सेवा पूजा गर्ने हाम्रो जमर्को छ।
मानिन्छ। यसको लागि हाम्रो आजको संयोजक राजेन्द्र लाबुङ अब तुत्तु उहाँ आउँदै हुनुहुन्छ। सबै युकेवासी याक्थुङ तुमलुङको रिप्रेजेन्टमा उहाँले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पहिला सबभन्दा पहिला युमा माङकोमा उहाँले बत्ती बाल्नुहुन्छ। अनि सबै दाहिने हजुर राइटबाट राइटदेखि बाल्दै जाने। उहाँले चाहिँ युमा माङकोमा बत्ती बाल्दै हुनुहुन्छ। अब बिचमा हिमाङ ठाकुमामा बत्ती बाल्दै हुनुहुन्छ। अर्को चाहिँ हन्साम थेबा माङकोमा चाहिँ बत्ती बाल्दै हुनुहुन्छ उहाँले। अब त्यस्तै उहाँले तल पनि बाल्दै हुन्छ, हिमा माङकोमा बत्ती बाल्दै हुनुहुन्छ। हाम्रो सेवा साबा गुरुहरूले चाहिँ माला जप्दै गर्नु होला, माला जप्दै गर्नुहोस्। पल्लो छेउमा, पल्लो छेउमा माला जप्दै गर्नुहोस्। सेवा साबा गुरुहरूले अब अहिले सेवा अधिकारीको रूपमा आउनु आँटेछ। यस्तो गरेर आउनु ल, यताबाट हजुर क्लकवाइज घडी कसरी हुन्छ त्यसरी घुम्नुपर्छ हामी। त्यस कारणले गर्दाखेरि हाम्रो राजेन्द्र लाबुङज्यूले चाहिँ यहाँ मुगलुङ आमाङमा चाहिँ उहाँले बत्ती बाल्दै हुनुहुन्छ। सबैजना अगाडि आउनुहोस्, एकपल्ट तिनपल्ट माङ सेवाको लागि सबैजना अगाडि आइदिनुहोस्। यो ल मलाई दिनुहोस्। अब हामी एकछिन तपाईँ त्यहीँ बस्नुहोस्। अब फुल समाउनु, तिन पटक माङ सेवा गरिन्छ। सबैजनाले फुल समाउने तिन पटक। मेरो सुन भन्दाखेरि सबैजनाले तिन पटक ठिक ने सुम मसँग तिन पटक सेवा गर्ने। ओम ओम ओम। यो त्यो फुल चाहिँ माथि मुजोरमा।